Hello everyone, welcome back to my channel. अनि आज चाहिँ हामी फेरि हाइकिङ निस्केको।
आज चाहिँ पुरा
हाइकिङमा चाहिँ यताबाट जानुपर्ने रहेछ बाटो, फेरि पर त घुमेर नजिकैको एरिया हो यो, सधैँ आइरहने एरिया हो।
ठाडे।
पहिला पहिला चाहिँ अब अस्तितिर चाहिँ सुखायाममा आएको, अहिले चाहिँ अलिक हरियाली छ, मौसम यस्तो छ। आज पनि हामी चाहिँ दुईजना मात्रै छौँ। यता हुनुहुन्छ भान्जाश्री होइन, यो दोस्रो होइन त हाम्रो, दोस्रो भेटघाट, दोस्रो घुमघाम।
हेलो, पुरा हिँडिँदैछ गाइस यहाँ चाहिँ। हाम्रो चाहिँ यो दोस्रो घुमघामै मामा भान्जाको मात्रै भइरहेछ गाइस, यस्तै हो। अरू टोलीहरू कता छन्?
मस्तले हामी चाहिँ अब प्लान नगरिकन आउँछौँ, त्यही भएर यस्तो साथीभाइहरू कता कता आफ्नो आफ्नो टिम लिएर कता कता हो, हामी चाहिँ दुईजना मात्रै भइयो।
अनप्लान
ठ्याक्क यहाँनिर चाहिँ कस्तो छ भन्दा सहरकै छेउमा जङ्गल, यसलाई जगडोल एरिया पनि भन्छ। जगडोल जस हाम्रोबाट नजिक हो, फुत्त निस्किनु पऱ्यो भने चाहिँ
सर्र हाल्नु यही डाँडा।
सल्लाहको सुसाइ सुन्नलाई यतै आउने हो, ठ्याक्कै नजिक। बानी बिग्रिहाल्यो, ज्यान बोइलर भयो, त्यही भएर यस्तो सुवा सुवा अहिले त उकालो
अब त निस्किनुहुन्छ नि हप्तामा एकचोटि अझ के मान्छे वर्षमा निस्किँदैन,
गाह्रो भयो भन्छ। तपाईँ पनि अब बानी पर्नु भएन त, कोरिया बसेर ज्यान बोइलर हुँदैछ,
परदेशी भइएछ, परदेशी भइएछ। हिँड्ने बानी हरायो,
तर हाम्रो जस्तो पेट लागेको छैन नि त,
पेट त लाग्यो। पहिलामा म घरबाट चतरा पुगेको हिँडेर ठ्याक्कै, बिहान उठेर हिँडेको, बेलुकी 7 बजे पुगेको थिएँ चतरा ठ्याक्क।
त्यो जमाना गएको नि। यता चाहिँ साइक्लिस्ट पनि आउँछ क्या धेरै।
रहेछ।
यो एरिया फेरि यता चाहिँ चुनीखेल बुढानीलकण्ठ एरिया हो, चर्को घाम लागेछ भने नि, सहरको एकदम नजिक,
बेस्ट लोकेसन त्यही हो।
राम्रो छ क्या। अनि तपाईँको समय पनि धेरै निकाल्नु पर्दैन यहाँ आउनलाई।
थोरै।
तर पहिलाको तुलनामा चाहिँ मान्छेहरू चाहिँ यता यो एरिया एकदम कम आउनु थालेछ, मलाई त्यस्तै लाग्यो। नत्र चाहिँ यो चौरहरूमा कि सुटिङ कि पारिवारिक खानपिन गर्ने बस्नेहरू त यति धेरै मान्छेहरू आउने क्या,
सुटिङलाई पनि ठिकै पो हुने रहेछ त। सुटिङलाई पनि ठिकै हुने रहेछ, पैसा पनि उठाउँदैन क्या होइन? के उठाउँछ?
उठाउँदैन, डाइरेक्ट आउने हो, सुटिङ गर्ने हो।
अनि फ्री अफ कस्टमा त गोदावरीमा त्यत्रो बाटो गर्छ।
ल अहिले यो सिजनमा सुटिङ गर्नलाई चाहिँ यो एरिया राम्रो छ है, हरियाली छ नि त, चौर सौर छ, ट्याक्क छ, यस्तो छ है।
हो ठिक त
कोहीमा आउनु पऱ्यो भने
चटक्क लोकेसन पनि त्यही हो होइन?
सस्तो लोकेसनमा
गोदावरीमा 10,000 उठाउँछ अहिले।
पैसा पनि तिर्नु परेन, प्लस त्यही अलिकति सामानहरू चाहिँ बोक्नुपर्छ, गाडी आउँदैन यहाँसम्म, त्यही मात्रै समस्या, अरू त दामी छ। यो चाहिँ सुन्दरी जल नामगेल एरिया पर्छ यो। माथि माथि दामी देखिरहेछ अहिले त है, हरियाली भएको भएर। ठाउँ ठाउँमा पानीको लागि चराचुरुङ्गीलाई यस्तो खनेर छोडिदिएको छ। ज्याकेट खोलेर बोक्नु, गर्मी हुन्छ। धेरै छ हेर्नु न, अर्को ट्याक्क डाँडा आयो होइन, यस्तो डाँडाहरू त धेरै छ भन्छ, अझै छ।
30-35। अर्को डाँडा अब यो अन्तिम डाँडा होला होइन?
छैन नि कहाँ यस्तो डाँडा घान्द्राङ घोन्द्राङ अझै हिँड्नुपर्छ। यो त सम्म मजाको डाँडा हो।
पानीले आज कसम खेल्छ। हामीले ल्याइएन नि त छाता।
छाता किन चाहियो? एउटै रेनकोट ओढ्ने हो।
रेनकोट ओढ्नु त होला नि।
यस्तो अघि पछि गरेर यस्तो घुम मरे जस्तो गाउँमा के हान्दा। ओह कालो मुस्लो भएछ त तारेभिरको फेद, तारेभिरको टुप्पोमा फेद भन्छु, तारेभिरको टुप्पो त
घुम त तारे भिरले मार्केट खाइसक्यो अहिले।
त्यो ठ्याक्क अँध्यारो भएको चाहिँ तारेभिर हो क्या। माथि पुगेपछि चाहिँ मजाले देखिन्छ तारेभिर। मान्छे धेरै हिँडेको भएर होला यस्तो पुरै चिल्लो छ। मान्छे नहिँडेकोतिर चाहिँ फेरि यस्तो अलिअलि हरियाली छ। रुफटप खाजा घर रहेछ यता तलतिर भान्सासेरी।
घरघाट
हेर्दा हेर्दै अँध्यारो पो भयो त अहिले त भान्सा।
मान्छेहरू।
ल यता चाहिँ गाउँ छ है सानोतिनो। यो चाहिँ तारेभिर जाने बाटो मोटरसाइकल गाडीबाट तल देखिएको चाहिँ त्यताबाट जान मिल्छ चट्ट लाएर।
गाडी
यो चाहिँ फेरि मोटरसाइकल गाडी आउँदैन, साइकल मात्रै आउँछ यो एरिया चाहिँ। यो एरिया चाहिँ कि हिँडेर
साइकल पनि तलको त तान्नु पर्छ।
कि साइक्लिङ गरेर मात्रै आउन सकिन्छ यो एरिया चाहिँ। हावा सरर आइरहेछ, आनन्द छ होइन त।
एकदम बबाल। यहाँबाट झऱ्यो भने चाहिँ
हत्तपत्त चाहिँ झरिँदैन, हत्तपत्त चाहिँ झरिँदैन, झऱ्यो भने चाहिँ फेरि बाँचिँदैन।
हतपत त झरिँदैन, उयो माथिको माथि झर्छ।
त्यस्तो छ फेरि ठाउँ चाहिँ।
पक्क।
चुच्चे ढुङ्गा आयो, ढुङ्गा घारी। यस्तै यस्तै चुच्चे ढुङ्गामा बसेर उहिले गोठाला गरिन्थ्यो है। अनि यताउता गाई बस्तु फर्काउने भूताउतमा विशेष गरी चाहिँ के। ल चुच्चे ढुङ्गाबाट हेर्दाखेरि चाहिँ यस्तो रहेछ तलतिर।
रमाइलो हुन्छ
तल त पसल पनि जस्तो देखिरहेछ त, त्यस्तोमा पसल रहेछ।
त्यो तल
खोजभित्र खै सामान टन्न थुपारेको जस्तो देखिन्छ कि होइन?
होइन होला।
बस्ने ठाउँ रहेछ, दुईजना मात्रै रहेछ, डेटिङ आएको रहेछ। पसल भने त
टेन्ट बाँधेर पुरा डेटिङ हान्यो नि कसले के भन्छ नि।
डेटिङ पो रहेछ, साथीभाइहरूको डेटिङ रहेछ। हाम्रो चाहिँ हाइकिङ हो।
डेटिङ
साथीभाइहरूको जङ्गलैभरि डेटिङ छ, हाम्रो चाहिँ हाइकिङ हो। अब चाहिँ लागौँ, बस्यो भने फेरि मजा आउँछ, अलिअलि खुट्टा तातिएको हुन्छ, अनि अझै बसौँ बसौँ हुन्छ। त्यसपछि त उठ्नै मन लाग्दैन नि हौ, त्यस्तो हुन्छ। त्यही भएर फेरि कन्टिन्यू हिँड्ने हो हामी चट्ट लाएर। तर भोक लाग्न थाल्यो। अलिकति हिँडेपछि भोक लाग्ने भनेपछि त के हो यस्तो, तारा त ठिक छैन। फेरि अर्को तेर्सो डाँडा आइपुग्यो, देखिँदैन रहेछ यहाँबाट त ताराभिरको त्यो ताराभिर लेखेको एउटा ऊ
लेखेको त्यति देखेर केटाहरू अस्ति।
त्यहाँ ठ्याक्क लेखेर एउटा बोर्ड जस्तो मजाको राखेको छ ताराभिर। टाढा परेर मेरो त्यो क्यामेराले काम गरेन, त्यस्तो छ है साथीभाइहरू। यो एरिया त अब धेरै जसो चाहिँ आइसक्नुभयो होला, मैले देखेको फेसबुकमा हुने साथीभाइहरू पनि यो एरिया अधिकांश मान्छे साथीभाइहरू चाहिँ आइसक्नु भएको छ, किनभने नजिकको हो।
आउनै पर्ने मान्छेहरू त एक दुईजना मात्रै होला। यहाँ पनि पुरा कमेरो टाइपको छ हौ बाटो, हेर्नु न यस्तो अप्ठ्यारो छ।
यो त अलिक
अप्ठ्यारो त अब पहिला हामी हिँडेको हिसाबले त यो के अप्ठ्यारो मान्नु, बानी बिग्रेर चाहिँ अप्ठ्यारो लागेको हो। पुरा कमिलाको टाँती लागेर जाँदैछ, सिकार खोज्न हो कि क्या हो?
कमिला जुधाइखेरि कमिला जुधाइखेरि
हजुर यस्तो छ। खोल्सा खोल्सी पाखा पखेरु, यताबाट जानु पर्ला।
अन्तिम डाँडा
होइन छ नि,
होइन त, रेलिङ पनि भएन कि
तपाईँ आउनु भएको छैन अनि कहाँ अन्तिम डाँडा हुने यो छ भने छ।
होइन, हिँड्नु त धेरै छ हाम्रो चाहिँ।
यो डाँडा अझै छ, अरू कट्नुपर्छ। भर्खर अब सल्लाहहरू लगभग सल्लाहको एरिया सकिनु लाग्यो, अब चिलाउनेहरू आउँछ।
अब के को पाखेको
अलिकति हामी माथि गइसक्यौँ नि त। ल धेरै दिनपछि मजाले हिँड्यो, हिँड्ने बानी नै बिस्तारै बिस्तारै हट्दै गइसक्यो। निकै पछि मजाले यसरी हिँडेको हो। चाहिने के रे के हो, यो पछि त पुरा उकालो पो आएछ त। अबको जङ्गल चाहिँ यहाँ सल्लाह अलिक कम, चिलाउने अरू अरू के चाहिँ के चाहिँ रुखपातहरू आउँछ हेर्नु न। यो एरिया पछि चाहिँ त्यस्तो हो। यस्तो काई परेको छ है बर्खाले, चिप्लो हुन्छ नि यहाँ त।
पानी पऱ्यो भने त
चिप्लिने जुत्ता र ओह्रालो झर्दै गरेको बेला पछाऱ्यो भने चाहिँ फेरि हुरुकै हुन्छ, यस्तो हुन्छ। अब चाहिँ काठमाडौँहरू चाहिँ अलिक तल तल देखिन्छ सहर चाहिँ। हामी चाहिँ बिस्तारै बिस्तारै माथि माथि आइसक्यौँ। श्वास प्रश्वासको स्पिड चाहिँ बढिरहेछ, तर छुट्टै मजा छ। अब हल्का केही सम्म आउँछ यहाँ, त्यस्तो छ। हजुर
के चाहिँ
त्यसपछि तेर्सो आउँछ अलिकति हिँडेपछि, त्यसपछि फेरि अलिकति उकालो हिँडेर अर्को डाँडा आउँछ। कुरो त्यस्तो हो। ठ्याक्क अब सरर हल्का ओह्रालो तेर्सो तेर्सो यस्तो खालको बाटो आउँछ। ल यस्तो छ है मित्रहरू। खै यहाँ पनि पोखरी खनिदिएको छ, चराचुरुङ्गीको लागि हो कि के को लागि। प्लास्टिक पनि राखिदिएको रहेछ।
माछाहरू पनि रहेछ।
यहाँ चाहिँ फेरि चेप भएको बाटो, चेपारो बाटो, साँगुरो बाटो हिँड्नुपर्ने हुन्छ, यस्तो छ। तर यहाँ त्यति धेरै भल चाहिँ नआउँदो रहेछ है।
म त त्यो फ्राङ्क
न त यो त धेरै गहिरो पारिदिन्छ नि।
बर्खाको पानीले त्यस्तो देखिएन, ठिक छ। ल यस्तो छ बाटो। बाटो त राम्रो हो नि यतिको त, बाफ्रे।
चौतारा हो के हो यो? के डाँडा हो?
होइन, त्यो एउटा रिसोर्टको, त्यो रिसोर्टले चाहिँ ऊ आफ्नो कम्पाउन्ड वाल हालेको क्या। ल टक्क अगाडि देखिएको चाहिँ तारेभिरको टुप्पो हो भन्छ श्री।
यहीँ पो अरे हिँड्ने छ अनि
माथि ठ्याक्क देखियो त्यो चाहिँ तारेभिर, यो चाहिँ तारेभिर हो।
आनी छेङको त्यो आनीको
त्यो एरियातिर चाहिँ अँध्यारो रहेछ।
त्यही हो आनीको।
आन्चोङको माथि देखिएको गुम्बा हो, आन्चोङ डोल्माको गुम्बा अरे। पुगेको चाहिँ छैन म। ल यो चाहिँ काठमाडौँ भक्तपुर भ्यालीको विभिन्न भागहरू यस्तो देखिरहेछ ट्याक्क लाएर। आहा, कस्तो मिठो हावाको है, सारा हावा मात्र होइन पानी चाहिँ आउनु लागिसक्यो, कालो मुस्लो भएछ। रेनकोट चाहिँ एउटा छ, दुईजना कसरी हिँड्नु हो?
छाता निक्लिनु गाह्रो रहेछ त नि, वहाँबाट बोकेर ल्याउनु पर्छ छाता साता।
हजुर ठिक छ नि, यस्तोमा त हिँड्नु मान्छेले अनि कहाँ कहाँ को ट्रेक गर, खतरा खतरा ठाउँ बोकेरै पुऱ्याउँछ। हाम्रो त यहाँ त
रिसोर्ट छ है सर।
भ्यालीको नजिक। ल भ्याली चाहिँ यस्तो देखिन्छ यहाँ माथिबाट। साँझ साँझ भयो, त्यही भएर अँध्यारो अँध्यारो देखिरहेछ। यता त पुरै अँध्यारो छ नि, पानी चुहुनै लागिरहेको छ। तारेभिर र त्यहाँका नजिक गाउँहरू मकै पाक्ने सिजन हुन लागेछ त्यो एरियामा। पसिनाले पुरा लोत भएछ नि मेरो त।
हो नि, म पसिना नआउने त आइसक्यो नि, खासै आउँदैन त पसिना। ल के हो, सलाद सलाद पनि रहेछ।
ल त्यता त्यो एरियातिर सहरतिर चाहिँ पानी पर्न थालिसक्यो। हामी चाहिँ ट्याक्क डाँडामा बसिरहेछौँ। गजबले पानी पर्यो, यता पनि आउने रहेछ पानी त। अब साँझ साँझ भयो, अब हामी चाहिँ यो डाँडामा बसेर लाग्यो। सहर चाहिँ फेरि यस्तो देखिरहेछ है, काठमाडौँ सहर हेर्न लाग्छ रहर।
खतरा छ। अझ माथिबाट ल्याउनु यस्तो सल्लो देखिन्छ।
दामी देखिरहेछ। ल यस्तो देखिरहेछ।
है।
अब ओह्रालै ओह्रालो लाग्ने हो। बाटो चाहिँ फेरि यस्तो छ नि, यहाँ चाहिँ खतरा चिप्लो छ है भन्छ।
भने त फेरि सुदु सुदु खेल्नु छ।
यो के अरे पुरै लेउ लागिरहेछ, काई परेको छ।
फेरि सिसा लगाइछ।
हैट। पहिला त यस्तो त अब हाम्रो लागि केही होइन यो बाटो, अहिले चाहिँ फेरि समय परिस्थिति अनुसार फरक पऱ्यो नि होइन।
पर पर पर।
हैट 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 हैट। हामी त
यो एरिया छ भने
सिधै फेरि ठाडै झरिएछ नि त, त्यस्तो छ नि त कुरो। यहाँ त खतरै जम्पिङ नै हान्नुपर्ने अवस्था आयो नि त मेन रोड भेट्नलाई।
भरिगयो नि,
हजुर हो त, आमै ठाडो रहेछ नि त सिधा।
भरिगयो नि, बिस्तारै बिस्तारै।
आम्बो ल है हान्नु है जम्प झ्याप।
है आयो नि म चाहिँ।
अब सरर लागिन्छ गाउँघरको बाटो जस्तो, हरियालीको बिचबाट ठ्याक्क यस्तो बाटो छ। झ्याउकिरी गराउने बेला भयो गाउँघरमा हो भने चाहिँ।
अस्तितिर चाहिँ फेरि झ्याउकुरी कराइसक्छ मामा होइन, यो एरिया चाहिँ झ्याउकुरी नगर्ने एरिया
यता झ्याउकिरी छैन क्या, जङ्गल पनि सानोतिनो रहेछ यो एरियामा त, त्यही भएर होला। माथि डाँडामा देखेको चाहिँ सूर्यास्त, सूर्यको थोरै किरण बाँकी छ, साँझ परिसक्यो। अनि ए झ्याउकुरी चाहिँ पुरा ब्याकग्राउन्डमा चाहिँ कराइसकेछ।
तलतिर भए
अनि यस्तो देखिरहेछ काठमाडौँ सहर चाहिँ। हामी चाहिँ यस्तो जङ्गलको पुरा बिचमा छौँ अनि यस्तो गरिरहेछौँ, टक्क हिँडिरहेछौँ। अब कन्टिन्यू हामी हिँड्दै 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 जान्छौँ यस्तो बाटोमा। ल है त साथीहरू,
यो त एकदम गाउँको बाटो।
अहिले चाहिँ हामी घान्द्राङ घोन्द्रङको बाटो आएको छौँ। अर्कै बाटो फर्किँदा चाहिँ फर्केको, हामी चाहिँ अहिले फर्किरहेछौँ। अहिले चाहिँ बाटो चाहिँ ठ्याक्कै गाउँघरको जस्तो छ, गाउँघरको हेरेर हेर्नु पर्दैन त्यस्तो छ। हामी चाहिँ फर्किराखेका छौँ। अगाडि चाहिँ यो पनि पल्टेछ, सानो पहिरो पनि गएछ, बिचमै खतरा ढुङ्गा छ, यस्तो छ। साँझ पर्यो, मामा भान्जा चाहिँ गुटुङटुङ हामी फर्किरहेको छौँ।
टुङ टुङ गुटुङ टुङ हिँडेको छ है गाइजहरू।
गुटुङटुङ बाटोहरू चाहिँ यस्तो छ। ए अहिले सर्दा धेरै मान्छे चाहिँ फर्किसकेछ, हामी मात्रै
प्राय प्राय
फर्किन बाँकी रहेछ। कुनै एउटा पहाडको कस्तो मजाको बाटो हुन्छ नि, त्यस्तै फिल गराउने बाटो छ क्या यो एरिया।
सही छ नि, सही सही।
यो हेर्नु न होइन,
गाउँ हेरेर हेर्नु पर्दैन, गाउँ जानु मन लाग्यो भने टाढा भयो भने यही नजिकको गाउँ भए हुन्छ।
यही बाटो हिँडेर पनि गाउँघरको प्यास मेटाउन सकिन्छ भन्ने कुरा हो। अब झट्टपट्ट गाउँ जान सकिँदैन, समय धेरै छुट्याउनु पर्छ। त्यसैले गाउँघरको तिर्सना मेटाउनलाई पनि हामी चाहिँ यस्तो बाटो आउँछौँ। ल हेर्नुहोस् है गाइस, यस्तो छ। अघि जाँदा चाहिँ स्वा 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 भएर पुरै सास बढेको थियो। अहिले चाहिँ हामी ओह्रालै ओह्रालो झर्दैछौँ, पाखै पाखा। अहिले चाहिँ आनन्दले झरिरहेछौँ, श्वास प्रश्वासको स्पिड छैन।
एकदम हरियाली हो गाइज, यो हावा चलिरहेछ, बडो दामी मौसम छ।
यता चाहिँ चरा कराइरहेछ। पहिला गाउँघरमा बस्दा चाहिँ फेरि ग्याटिस बोकेर चरालाई कहाँ छ हेरेर ठ्याक्कै टार्गेट लगाएर फ्याटै झारिहाल्ने मान्छे हो।
जानुभयो त अहिले पनि।
स्कुलै 8-9 क्लाससम्म पढ्दाखेरि, भुल्के पढ्दाखेरि ग्याटिस बोकेर बिचतिर बाटोतिर लुकाइराखेर अनि चरा मार्दै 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 आउँथ्यो।
मैले पनि थुप्रो हत्या गरेको छु चरा त।
त्यस्तो पापीमा परिएको।
मैले पनि मेरोमा कहाँ देख्नु नहुने नि, बाटो हानिहाल्ने झारिहाल्ने।
चैत वैशाख त त्यो चैत वैशाख त पयुङ पाक्थ्यो है।
पोलेर खाइ पनि हाल्ने फेरि।
त्यो सारस सारस कि के भन्ने एउटा चरा आउँथ्यो नि, चाँचर चाँचर चाँचर, यो ठ्याक्कै याद गर्नु।
त्यसमा त्यो होइन होइन, चाँचर। है, त्यो त अनि मामा मैले त भुसकुट पार्थेँ नि।
अनि चाँचर भनेपछि टक्क त्यो पनि पयुङ खानलाई बस्थ्यो, रुखमा चढेर बस्थ्यो, अनि ठ्याक्क आउँथ्यो।
बसेपछि त्यो भुलिने के, त्यो त्यस्तो मिठो हुँदो रहेछ होइन, भुलिने भ्ल्याक्कै झार्ने, त्यो यता उता कस्तो हतपत नउड्ने के।
त्यसो गरेर कति चराचुरुङ्गी पनि मारियो। अब चाहिँ त्यो जमाना छैन, ठ्याक्कै अपोजिट छ। चराचुरुङ्गी देख्यो भने माया लाग्छ। सबै कुरा उमेर, परिस्थिति, ठाउँ, हरेक कुराले प्रभाव पार्दो रहेछ। त्यस्तो छ साथीभाइहरू। एक जमानामा चाहिँ ग्याटिस पनि हान्यो, बन्दुक पनि हान्यो, भरुवा बन्दुक ड्याम ड्याम हान्थ्यो।
भर बन्दुकमा त म त एक नम्बर हो नि फेरि।
अब चाहिँ लगभग अँध्यारो भइसक्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले सपोर्ट गरिदिइरहनु भएको छ, जे होस् हेरिरहनु भएको छ मेरो भ्लग, के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला। अनि आजलाई चाहिँ बिदा हुन्छु, नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.